Time travel. अहिलेको विज्ञान र प्रविधिको आविष्कार हेर्दा यस्तो लाग्छ भविष्यमा धेरै चमत्कार हुनेवाला छ, अझ नयाँ नयाँ आविष्कार। सायद भविष्यमा हामीलाई प्लेनको जरुरत नपर्न सक्छ। यो फोन, ल्यापटप, मोबाइल सबै थन्किन सक्छन्। विज्ञानको उच्चतम प्रयोग। कतिपयलाई लाग्न सक्छ सायद अहिले हामी चाँडै जन्मेछौँ। यदि अबको 100 वर्षपछि जन्मिएको भए हामीले सबै देख्ने थियौँ। यदि हामीसँग भविष्य देख्ने मेसिन भइदिएको भए आहा, त्यो क्षण हेर्न पाए त्यो सम्भावना कस्तो हुन्थ्यो होला। हामी सबैले यी र यस्ता कल्पनाहरू अवश्य पनि गरिरहेकै हुन्छौँ। अझ हलिउडका साइन्स फिक्सन फिल्महरूले त झन हामीलाई अर्कै दुनियाँमा पुर्याइदिन्छ, जहाँ यस्तो स्पेससिपहरू हुन्छन् जो केही समयमै एक ग्रहबाट अर्को ग्रहमा पुग्ने गर्छन्। एउटा रमाइलो कुरा त के हो भने कतिपय हलिउड फिल्महरू साइन्सबाट इन्स्पायर्ड भएर कथाको कल्पना गरिन्छ भने कतिपय वैज्ञानिक आविष्कार चाहिँ हलिउड फिल्मबाट इन्स्पायर्ड भएका छन्। आज हामी यिनै कल्पनाहरूमध्ये यहाँ समय यात्राका 5 तरिकाहरूका बारेमा जान्नेछौँ। हाइपरड्राइभ। हाइपरड्राइभ प्रविधिको स्टार वार जस्ता साइन्स फिक्सन फिल्ममा गरिएको प्रयोग गजबले देखाइएको छ। हाइपरड्राइभरले एक स्पेससिपलाई प्रकाशको गतिभन्दा तेज गतिमा चलाउने गर्छ र यो काम स्पेससिपले एउटा अर्को डाइमेन्सनमा पुर्याएर गर्ने गर्छ, जसलाई हाइपरस्पेस भन्ने गरिन्छ। वास्तवमा स्पेससिप लाइटको स्पिडभन्दा छिटो गतिमा यात्रा गरिरहेको हुँदैन, तर यसले हाइपरस्पेसको एउटा कम दूरीको मार्ग प्रयोग गरिरहेको हुन्छ। हाइपरड्राइभ यस्तो एउटा मेकानिजम हो जसले स्पेससिपलाई यस प्यारलल डाइमेन्सनको भित्र या बाहिर धकेल्ने काम गर्छ। हाइपरड्राइभको बारेमा अझ विस्तृत व्याख्या त गरिएको छैन, तर पनि यसको कार्यको रूपमा यति मात्र बताइएको छ कि यो मेसिन हाइपर म्याटर पार्टिकल्सलाई छोड्ने गर्छ जसले स्पेससिपलाई हाइपर स्पेसमा धकेलिदिन्छ। स्पेससिपको मास इनर्जी प्रोफाइललाई जस्ताको त्यस्तै राखेर हाइपरड्राइभसँग रिलेटेड एउटा अर्को उपकरणको बारेमा कुरा गर्नुपर्दा जसलाई हाइपरड्राइभ मोटिभेटरको नामले चिनिन्छ, जसले स्पेससिपलाई हाइपर स्पेससिपमा छोडिदिन्छ, तर यो भन्दा बढी जानकारी यसको बारेमा बताइएको छैन। जति पनि ब्रह्माण्डको बारेमा आजसम्म हामीले थाहा पाएका छौँ कि कुनै पनि वस्तु लाइटभन्दा छिटो भ्याकुममा यात्रा गर्न सक्दैन, तर दोस्रो माध्यमबाट यो सम्भव छ यदि लाइटको स्पिडलाई एउटा सीमासम्म कम गरियो भने, जहाँ लाइटको सोर्स अर्थात् स्रोत हो त्यो लाइटभन्दा छिटो यात्रा गर्न थालोस्। जब यस्तो हुन्छ तब यस घटनालाई फोटोनिक बुम भनिन्छ। यो एक किसिमको सोनिक बुम हुने गर्छ जो लाइटको बीचमा पाइन्छ। साउन्डको बीचमा हुनुको सट्टा चेरेन्कोभ रेडिएसन जस्तो एक निकै आश्चर्य लाग्ने प्रक्रिया न्युक्लियर रियाक्टरमा देखिएको छ, जहाँ लाइटको सन्तुलन बनाइराख्नको लागि पानीको प्रयोग गरिन्छ। यसमा हेरिएको थियो कि प्रकाशको गति पानीमा 25% कम हुन्छ, जुन अवस्था भ्याकुममा हुने गर्छ। यसरी हाई इनर्जी इलेक्ट्रोन जुन लाइटलाई छोड्छ त्यो भन्दा पनि बढी तेज गतिले यो आफै हिँड्न थाल्छ र यही प्रक्रियाको कारण फोटोनिक बुम जस्तो घटना घट्ने गर्छ, जसमा चेरेन्कोभ रेडिएसन निस्किन सुरु गर्छ। यस्तो रियाक्सनमा धेरैजसो आफ्नो इनर्जी अल्ट्राभायोलेट स्पेक्ट्रम अर्थात् प्याराबैजनी रङ्गमा देखिने गर्छ। यही कारणले गर्दा यसको इनर्जी केही मात्रामा एउटा निलो रङ जस्तो प्रकाशमा देखिन्छ। यो प्रक्रिया ठिक त्यस्तै हुन्छ जस्तो कि साउन्डको रफ्तारबाट तेज गतिमा चल्ने हवाई जहाज आफ्नो पछाडि साउन्ड वेभ्सको एउटा कोण बनाएर चल्ने गर्छ र त्यति बेला सोनिक बुमको आवाजलाई सुन्न सकिन्छ। तर यस्तो कोण निलो रङ्गको लाइटमा हुने गर्दछ र सोनिक बुमको सट्टामा लाइटको बीचमा फोटोनिक बुम हुन्छ।
यसै कारणले हाइपर स्पेसलाई जहिले पनि निलो रङको देखाउने गरिन्छ, जुन निलो रङले बनेको एउटा सुरुङ जस्तो देखिन्छ। हाइपर ड्राइभबाट यात्रा गर्ने समयमा हाइपर स्पेस र नर्मल स्पेससँग तालमेल बनाएर हिँड्नुपर्ने हुन्छ, जसमा यात्राको दूरीको बीचमा दुई बिन्दुलाई निर्धारण गर्नुपर्ने हुन्छ। हाइपर स्पेसमा यी दुवै पोइन्टको बीचको दूरी निकै कम हुन्छ, जसले गर्दा यात्रालाई निकै ज्यादा तेज बनाउँछ। हाइपर स्पेस जम्प नामको यस यात्रालाई सुरु गर्नु पहिले पूर्ण रूपमा जोड घटाउ गरेर यसको अनुमान हाइपर स्पेस वा नर्मल स्पेसको बीचमा सन्तुलन राख्दै तालमेल मिलाउनु पर्ने हुन्छ र यसमा सही निर्णय लिनुपर्ने हुन्छ कि कति बेला हाइपर स्पेसको भित्र छिर्ने र कति बेला त्यसबाट बाहिर निस्कने। तर के हाइपर ड्राइभलाई बनाउन सम्भव छ त? फिजिसिस्ट बर्खार्ड हाइमले सन् 1977मा एउटा थ्योरी निकाले, जसमा उनले बताए कि लाइट्सभन्दा ज्यादा तेज गतिमा यात्रा गर्न सम्भव छ। उनका अनुसार म्याग्नेटिक फिल्डको प्रयोग गर्दा हामी हायर डाइमेन्सनल स्पेसको भित्र पुग्न सक्छौँ। यस थ्योरीलाई उनले 6 भन्दा ज्यादा धेरै म्याथमेटिकल मोडलहरूको प्रयोग गरी स्पष्ट पारेका थिए, जुन क्वान्टम मेकानिक्स र जनरल रिलेटिभिटी बीचको इन्कम्प्याटिबिलिटी अर्थात् विसङ्गतिलाई सुल्झाउने एक प्रयास थियो। तर हाइमको यो आइडियालाई मेनस्ट्रिम साइन्सको भित्र भने कहिल्यै स्वीकार गरिएन। जम्प ड्राइभ। जम्प ड्राइभको बारेमा बुझ्नका लागि हामीले ब्याटल स्टार ग्यालेक्टिकाको टिभी सिरियल हेर्न सक्छौँ, जहाँ जम्प ड्राइभलाई दुईवटा बिन्दुहरूको बीचमा राखेर यात्रुलाई एकै झड्कामा टेलिपोर्ट गर्ने गर्दछ। हाइपर ड्राइभको जस्तै यसमा यात्रा सुरु गर्नुभन्दा पहिले जोड घटाउ गरेर अनुमान लगाउनु पर्ने हुन्छ। एउटा सुरक्षित यात्रा गर्नको लागि जति टाढाको यात्रा त्यति नै जटिल यसको क्याल्कुलेसन हुने गर्दछ। यस थ्योरीमा यो भने बताइएको छैन कि जम्प ड्राइभले कति टाढासम्म काम गर्छ। यदि जम्प ड्राइभमा यात्रा गर्दा यसको टेलिपोर्ट हुने स्थानको जोड घटाउमा कुनै गल्ती भयो भने यो यात्रा कुनै दुर्घटनामा पनि बदलिन सक्छ, जो कुनै ग्रह वा अन्तरिक्षमा तैरिरहेका वस्तुहरूसँग ठक्कर खान सक्छ। अब यहाँ प्रश्न उठ्छ कि जम्प ड्राइभ सम्भव छ त? अमेरिकन साइन्स फिक्सन राइटर र बायोकेमिस्ट्रीका प्रोफेसर आइज्याक एसिमोभले पहिलो पटक जम्प ड्राइभ आइडियाको बारेमा खोजेका थिए, जसलाई फाउन्डेसन नामक टिभी सिरिजमा देखाइएको थियो। उनले यस आइडियालाई निकै भरपर्दो मानेका थिए। तथापि धेरैजसो साइन्स फिक्सनका दृश्यहरू फिजिक्सको नियम अनुसार नचल्दा यसलाई यथार्थमा बदल्न निकै कठिन हुने गर्छ, जसले गर्दा यो कल्पनामै रहन सक्छ। तर पनि यसमा यात्रा सुरु गर्न कुनै पनि वार्म होल खुलेपछि मात्र सम्भव हुन्छ। Slip stream. यसको कल्पना स्टार ट्रेक हेलो भिडियो गेममा देखाइएको थियो, तर यसको परिभाषाको बारेमा धेरै व्यक्तिहरूले आजसम्म ध्यान दिएका छैनन् कि स्लिप स्ट्रिम के हो र कसरी यो प्रकाशभन्दा तीव्र गतिमा यात्रा गर्न सक्छ। स्लिप स्ट्रिम एक प्रकारको इन्टरडाइमेन्सनल हाइवे हो, जसमा जहाज स्लिप स्ट्रिमको अधिक श्रृङ्खला भएर यात्रा गर्ने गर्दछ। यसलाई स्ट्रिङ्स पनि भनिन्छ, जुन ब्रह्माण्डमा भएका सम्पूर्ण वस्तुहरूमा जोडिएको यस्तो सम्बन्ध हो जसलाई देख्न सकिँदैन। यो स्ट्रिङ्स सधैँ फिलिक्स अर्थात् बहावको स्थितिमा रहन्छ, जुन अनेक तरहले जटिल मार्गहरूलाई बनाउने गर्दछ। यी मार्गहरूमा केही प्रवेश मार्ग मिल्ने गर्दछ, जसलाई फोर्क भनिन्छ। सही मार्ग पत्ता लगाउन पाइलटले यस ठाउँमा अनुमान लगाउनु पर्ने हुन्छ। सही मार्ग छनौटका लागि पाइलटले निर्णय लिनुभन्दा अगाडि उक्त मार्ग सही वा गलत दुवै हुन सक्छ, तर यी मार्गहरूलाई छनौट गर्न पाइलट आफूले छानेका मार्गहरू 100% सही हुन बाध्यात्मक अवस्था अर्थात् फोर्सको सिर्जना गर्ने गर्छ, ताकि बाँकी रहेका सबै मार्गहरू गलत रहन्। यति बेला पाइलट आफ्नो इन्ट्युसनले 100% सही मार्ग चुम्न सफल हुन्छ। अब यहाँ प्रश्न उठ्छ कि आफ्नो इन्ट्युसनले स्लिप स्ट्रिम जस्तो चिज सम्भव छ? स्लिप स्ट्रिम आइडियाको बारेमा सपोर्ट गर्दै कुनै यस्तो मेन स्ट्रिम साइन्टिफिक थ्योरी पाइँदैन, तर लाइटभन्दा छिटो चल्ने यो प्रविधि स्ट्रिङ थ्योरी र क्वान्टम इन्ट्याङ्गलमेन्टलाई निकै राम्रो तरिकाले देखाइएको छ।
यति मात्र होइन, फिजिक्सको अन्य अवधारणालाई पनि यहाँ प्रयोग गरिएको छ। तर पनि यी आइडियाहरूलाई इन्टरनल कन्सिस्टेन्सी अर्थात् आन्तरिक क्षेत्रको कारणले सपोर्ट गरिन्छ। Warp drive. नासाले सन् 2012बाट लगातार यस टेक्नोलोजीमा रिसर्च गरिरहेको छ। साथै यसका प्रमुख अनुसन्धानकर्ताले वार्प ड्राइभको 3D model पनि बनाएका थिए। वास्तवमै वार्प ड्राइभ हेर्दा चाहिँ कस्तो देखिन्छ त? स्टार ट्रेक सिरिजमा फेमस रहेको वार्प ड्राइभ एउटा यस्तो जहाज हो जो आफ्नो आसपासको क्षेत्र वा स्पेसलाई तोडमोड गरी विकृत गरिदिन्छ। यसरी विकृत उक्त स्पेसमा जहाज एक नर्मल बबल यानि कि फोकाभित्र छिर्छ। सिपको अगाडिको स्पेस अर्थात् क्षेत्र खुम्चिन सुरु हुन्छ भने स्पेससिपको पछाडिको स्पेस फैलिन सुरु गर्छ। यस क्रियाबाट वार्प ड्राइभ स्पेसको विकृत क्षेत्रमा वेब अर्थात् छालको माथि आफ्नो यात्रा सुरु गर्छ, जसको गति प्रकाशको भन्दा पनि तीव्र हुन्छ। यहाँ प्राविधिक रूपमा जहाज आफै चलायमान हुँदैन, बरु यसलाई पछाडिको विकृत छालले तीव्र गति प्रदान गर्दछ। यसलाई बुझ्नको लागि हामीले समुद्रको छालमा खेलिने सर्फिङ गेम हेर्न सक्छौँ, जहाँ सर्फिङ मेन स्थिर हुँदा पनि पछाडिको समुद्रको लहर यानि कि छालले उसलाई समुद्रको किनारातर्फ धकेलिरहेको हुन्छ। यहाँ हामी देख्न सक्छौँ उसको अगाडिको पानीको सतह निकै कम रहेको छ भने पछाडिको भागमा समुद्रको छाल निकै माथि पुगेको छ, जसको कारण सर्फिङ मेन स्थिर हुँदा पनि ऊ किनारासम्म पुग्न सक्छ। जसरी एउटा लहरले पानीलाई विकृत गरेर यात्राको गतिलाई तीव्र पार्न सक्छ, त्यसैगरी वार्प ड्राइभले पनि स्पेसलाई डिस्ट्रोइड अर्थात् विकृत गरेर स्पेससिपलाई लाइटको गतिभन्दा पनि तेज गति प्रदान गर्छ। अब हामी यहाँ पनि कल्पना गर्न सक्छौँ के वार्प ड्राइभ सम्भव छ त? सन् 1994मा एल्क्युबर ड्राइभ आइडियालाई प्रस्तुत गरिएको थियो, जुन सैद्धान्तिक वा थ्योरिटिकल माध्यमबाट प्रकाशको गतिभन्दा पनि तेज गतिले यात्रा गर्न सम्भव देखाउँछ र यो आइन्स्टाइनको जनरल थ्योरी अफ रिलेटिभिटीको प्रश्नको म्याथमेटिकल सोलुसनमा आधारित थियो। ठिक वार्प ड्राइभ जस्तै एल्क्युबर ड्राइभले पनि सामुन्नेको स्पेसलाई खुम्च्याइदिन्छ र स्पेससिपको पछाडि स्पेसलाई फैलाएर जहाजलाई अगाडि धकेल्ने गर्छ। Worm holes. Worm होल्सलाई स्टारगेट्स नामक साइन्स फिक्सन फ्रेन्चाइजमा देखाइएको थियो, जसले एक पलमै एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ। वर्म होल्स प्राकृतिक रूपमा पनि पाउन सकिन्छ भने यसलाई मानवद्वारा पनि निर्माण गर्न सकिन्छ, तर धेरैजसो यो अस्थायी नै हुने गर्दछ, जो स्पेस र टाइमको माध्यमबाट एक टनेल अर्थात् सुरुङको रूपमा काम गर्ने गर्दछ। यहाँ उदाहरणका लागि हामीसँग एउटा कागज छ, जहाँ यो कमिला सिधा अगाडि पुग्न केही समयको यात्रा गर्नुपर्ने हुन्छ। तर यदि हामीले यस पेपरलाई पछाडिबाट फोल्ड गरेर यू सेप गर्ने हो भने कमिला लिफ्ट चढे झैँ तुरुन्तै अगाडि पुग्न सक्छ। यसैगरी हाम्रो ब्रह्माण्डलाई एउटा कागजको टुक्रा मानौँ र त्यसमा हिँडिरहेको कमिलालाई एउटा स्पेससिप कल्पना गरौँ। अब हाम्रो लागि यो यात्रा पलभरको हुनेछ, जहाँ सुरुङको प्रयोगबाट हामी ब्रह्माण्डको कुनै पनि कुनामा प्रकाशको गतिभन्दा तेज गतिमा पुग्न सक्छौँ। के वर्म होल्स सम्भव छ त? हुन त हामीले वर्म होल्सको बारेमा अझसम्म कुनै प्रमाण पत्ता लगाएका छैनौँ, तर वर्म होल्स थ्योरिटिकल्ली सम्भव देखिन्छ। अल्बर्ट आइन्स्टाइन र उनका कलिग नेथल रोजनले पहिलो पटक वर्म होल्सको खोजी सन् 1935मा गरेका थिए, जुन कुरा आइन्स्टाइनको जनरल थ्योरी अफ रिलेटिभिटी प्रश्नको समाधान थियो। गणितको दृष्टिमा वर्म होल्स सम्भव रहेको पुष्टि हुन्छ। उनको कुरालाई अर्का वैज्ञानिक जसमा स्टेफिन हकिङको पनि नाम समावेश छ, उनको पनि दावा थियो कि वर्म होल्सलाई पार गर्न सम्भव छ, तर यदि यसको साथ सही अवस्थामा सिर्जना गर्ने हो भने। दर्शकहरू, टाइम ट्राभल सम्बन्धी आजको भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै हाम्रो यस विश्व घटना युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला।